ल good morning, good morning, welcome back Lopchan Bro Vlog। तपाईँ सबैजनालाई मेरो च्यानल लोप्चन ब्रो भ्लगमा स्वागत छ। र आजको भिडियो सुरु गर्न गइरहेको छु। के कसो हुँदो रहेछ, तपाईँहरूले सपोर्ट माया गर्नु त गर्नै हुन्छ होला है भन्दै अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुँदो रहेछ है। र बिहानै बाख्रा खोरमा चाहिँ म चाहिँ दाना दिनु आएको है। दानाहरू दिएर चाहिँ ड्युटी निक्लिनु पर्ने। पानी पनि हल्का हल्का पर्दै जाँदैछ हो। के गर्नु, बिहान यसरी खट्यो भने चाहिँ एक्सर्साइज चाहिँ राम्रै हुन्छ। र यो काँक्रालाई पनि के भएछ, यत्रो न यत्रो भएछ हो। गाइस, म चाहिँ यहाँ बारीमा घाँसमा आएको थिएँ कि यस्तो खालके झुसले चाहिँ तपाईँहरू को कोले देख्नु भएको हेर्नुहोस् त। ए, को कोले देख्नु भएको छ? यो चाहिँ साउनमा निक्लिन्छ है गाइस, साउने झुसले है। यो जब साउन सकिन्छ त्यहाँदेखि चाहिँ यो पुतली भएर चाहिँ उडेर चाहिँ जान्छ यसको घरमा हो। यो चाहिँ साउने झुसले भनिन्छ। हेर्नुहोस्, चाहिँ जताततै हुन्छ। यसको जुस डरलाग्दो लाग्छ जुस चाहिँ फेरि गाइस। ल है ल है, आजको वेदर चाहिँ यस्तो छ गाइस, हेरिहाल्नुहोस्। म चाहिँ घाँसमा आएको छु हो र यहाँ हिजो अस्ति काटेर गएको है। हेर्नुहोस् त कति आमा, ए हेर्नुहोस् त, ए हो बर्खामा चाहिँ घाँस चाहिँ नि आम्बो यति छिटो फलाउँछ कि गाइस। घाँसको चाहिँ दुःख हुँदैन हो, तर अब अलिक घरदेखि अलिक माथि माथिको घाँसहरू चाहिँ सबै फाल्टो मान्छेहरूले चोरेर काटेर गरिदिन्छ हो। घर वरिपरि भएको घाँस यतिको छ अरे। ए अब यतातिर काटेर लैजाउँ भन्दैछु हो। यहाँ बेसी घाँसहरू भएर चाहिँ फर्सीको लहरा पनि यस्तो भएर चाहिँ फर्सी किटेर हेर्नुहोस् नि हो, यसरी किटिन्छ फर्सी। र यहाँ म चाहिँ तितेपाती घारीमा छु हो। ल है गाइस, सबैजनाले तितेपाती, यो तितेपाती चाहिँ मेडिसन भन्छ है। र तपाईँहरूले के के को मेडिसन जान्नुहुन्छ यसको बारेमा तपाईँहरूले कमेन्टमा भन्नु सक्नुहुन्छ। र तपाईँहरूलाई यो तितेपाती चाहियो भने चाहिँ पुरा छ बारीभरि हो। म त अब पैसाको पनि दुःख धेरै भयो कि अब यो तितेपाती चाहिँ बिटा पार्दै बेचौँ भन्दैछु। तपाईँहरू को को किन्नुहुन्छ कमेन्ट गर्नुहोस् है। काँक्राहरू यस्तो फल्दैछ हेर्नुहोस् त, काँक्रा सबै खलाखुल भन्यो कुहिएरै हेर्नुहोस् त। आमामा यत्रो यत्रो चिचिरहेछ। र कुखुराहरू के भन्छ त, घाम लाग्यो भन्दैछ कुखुराहरूले हो, घाम लाग्यो भन्दैछ कुखुराहरूले। म चाहिँ बाख्रालाई एकबार घाँस पुऱ्याएर आइसकेको छु भने अब फेरि गाईको लागि चाहिँ ल्याउनु जानुपर्ने हो। के गर्नुपर्ने, यस्तै छ जिन्दगी। को आयो को आयो, आगो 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 भन्दै भनेको त हेर्नुहोस् ल को आएछ। भगवान् कति बजी राति राखी बाँध्न आयो अरे यहाँ राखी भगवान्।
राति चाहिँ नभन्नु न,
यहाँ हेर्नुहोस् यति बेला हाम्रो यहाँ सैता नाना राखी बाँध्नु आएको अरे।
राति त नभन्नु न।
यता देख्दा राखीहरू आमा
इसिता पनि आएको थियो नि अघि दिउँसो।
बिचरा मेरो छोरी यति बेला राखी बाँध्न आउँछ, के भन्नु त अब।
टिका यहाँ छ।
देख्नुभयो होला यति बेला राखी बाँध्न आउँदैछ हाम्रो श्वेता नाना हो। उसलाई मैले बिहानै प्लेन पठाइदिएको नि, बाइकमा चढेर आएछ कि बाटोमै लडेछ हो।
प्लेन पो पठाइदिएको अरे आँसु।
त्यसले गर्दाखेरि चाहिँ बिहानै मैले प्लेन पठाइदिएको थिएँ कि प्लेनमा चढ न भनेको चाहिँ मानेन, डराएन कि, डराएर बाइकमा चढेको थियो।
यता फर्क त। बच्चाले सेक गर त, आइबस्दैन नि, सेक गर त।
बाटो अलिक हिलो हिलो भएको कारणले गर्दा बाटोमै लडेर चाहिँ यति बेला ढिलो भएछ हेर्नुहोस् न।
यो है
घरमा गएर चाहिँ लुगाहरू फेरिकन चाहिँ आएको अरे।
के दियो आशीर्वाद?
आशीर्वाद दियो है राम्रोसँग।
एकछिन अब यो राखी बाँध्न पो गर्नु त।
अब रात पर्दाको आशीर्वाद हो यहाँनिर अहिले तपाईँको
खै के भन्दा रहेछ हेर्नु?
मलाई मनमा नमात्रै भन्छु म भन्दिनँ।
होइन, जोड जोडले भन न।
के भन्नु मन यता
अँ भन्दिनँ।
सानो एकछिन ल।
ल त गाइस, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा भन्नु होला र यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो च्यानल लोप्चन ब्रो भ्लगलाई भन्दै आजलाई यति नै। फेरि पनि नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु। त्यति बेलासम्म तपाईँ सबैजनासँग बाई बाई।